हेलो साथीहरू, नमस्ते। आज मिति 2083 4 महिना 7 गते बिहान नै नेपाल लोकसेवा आयोगले नेपाल टेलिकमको लिखित परीक्षाको मिति सार्वजनिक गरेको छ। जुन तपाईहरू भन्दै थियो कि नेपाल टेलिकमको इक्जाम कहिले हुन्छ कहिले हुन्छ भनेर, पोहोर साल चाहिँ असार 14 गते नै भएको थियो, तर हेर्नु यो साल चाहिँ धेरै नै लेट भइहाल्यो। आज 4 महिना 7 गते मिति नै प्रकाशन गरेको छ र भदौमा म भन्दै थिएँ कि भदौमा इक्जाम हुन्छ भनेर, अब त त्यसमै हुन्छ। तपाईँ यहाँ चाहिँ आज चाहिँ मिति पनि प्रकाशन गरिदिएको छ। हेर्नु यहाँ लेखाएको छ, लिखित परीक्षा सञ्चालन शाखा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम हैन। विज्ञापन चाहिँ प्रकाशन 10 16 गते यानि कि माघ 16 गते नै भएको थियो। अनि लिखित परीक्षा कार्यक्रम प्रकाशन मिति आजको मिति दिएको छ। त्यस्तै नेपाल टेलिकमको पूर्व प्रकाशित विज्ञापन अनुसार तफसिल बमोजिमका पदहरूको अप्राविधिक र खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। नेपाल टेलिकमको लिखित परीक्षाको इक्जाम चाहिँ आयो, मिति चाहिँ आयो। हामीले यो चाहिँ माथि माथिको त्यो त 9 10 8 9 तहको लागि हो, मलाई लाग्दैन कि मलाई I don't know, but म चाहिँ यहाँ 4 तहको हामीले सरासर अब 11, यो 11 नम्बरमा छ नि, त्यहाँ गएर म तपाईहरूलाई हेराइदिन्छु। यहाँ चाहिँ 11 नम्बरमा चाहिँ हेर्नु, त्यो त 8 9 तहको लागि छ, त्योहरू तपाईहरू हेरिहाल्नु। तर मलाई लाग्दैन कि यो 8 9 तहको मलाई भन्नुपर्छ भनेर म यो 4 तहको वाला भनेर छु। मेरो त I mean यो सहायक, यसको विज्ञापन नम्बर र किसिम खुला तथा समावेशी सहायक हो, चौथो तहको लागि हो। यसको इक्जाम चाहिँ प्रथम दुईवटा पत्र। तपाईहरू कति कन्फ्युजन हुनुभएको के साथीहरू, 50 जना 100 जनाले मलाई सोधिहाल्यो कि प्री टेस्टको इक्जाम दिएपछि के हामीले सिधा सेकेन्ड पेपरमा जम्प गर्न पाउँछौँ? त्यस्तो कहाँ हुन्छ। प्री टेस्ट एउटा लाइसेन्स जस्तै भयो। प्री टेस्टको इक्जाम दिएपछि बल्ल हामी नेपाल टेलिकममा फर्म भर्न पाउँछौँ या फिर नेपाल विद्युत प्राधिकरणमा फर्म भर्न पाउँछौँ या फिर त्यो खाद भयो, सायद खाद पनि संस्थान हो, त्यसमा फर्म भर्न पाउँछौँ। फर्म भर्न पाउँछौँ त्यो मात्रै हो। फर्म भरेपछि त सब अब फर्म भर्छौँ भने हामी इक्जामको अब सुरु नै हुन्छ नि। कसरी सेकेन्ड पेपर मात्रै जाने? धेरैजना साथीहरू कन्फ्युज हुन्छ कि प्री टेस्टको इक्जाम दिइहालेपछि सिधा सेकेन्ड पेपर दिन पाउँछ कि जिके अब नदिने भन्ने, त्यस्तो कहाँ हुन्छ। प्री टेस्टको इक्जाम दिइहालेपछि फर्म भर्न पाउँछौँ हामी कि हो अब हामी लोकसेवा लड्न सक्षम छौँ, योग्य छौँ भन्ने त्यो प्रमाणित भयो। एउटा प्री टेस्ट भनेको लाइसेन्स जस्तै भयो अब त्यो सङ्गठित संस्थानको लागि त्यो हो। तपाईँहरू प्री टेस्टको इक्जाम दिइहाल्नुहुन्छ भने त्यसपछि तपाईँहरू फर्मै भर्न पाउनुहुन्छ। त्यो फर्म भरिहालेपछि फर्म स्वीकृत एप्रुभ भइहालेपछि तब हामीहरूको त त्यसपछि त इक्जाम सुरु, त्यसपछि त मेन इक्जाम सुरु हुन्छ, त्यो हो। कति भनौँ के म यो कुरा कति भनौँ। अनि चाहिँ यो अब हेर्नु छोड्नु त्यो कुरा, त्योहरू धेरैजनाले बुझिहालेको छ, धेरैजनाले नबुझेको, त्यही भएर मैले भनिदिएको हो। यो चाहिँ 11 नम्बरमा चौथो तहको लागि रहेको छ। 2083 भदौ 5 महिना 13 गते चाहिँ फर्स्ट पेपर हुन्छ। फर्स्ट यानि कि जिके प्लस म्याथ हुन्छ, त्यो 50 100 मार्कको हुन्छ, 50वटा आउँछ, जसमध्ये 10वटा जिके आउँछ, अनि के अरे 30वटा जिके आउँछ, 10वटा म्याथ आउँछ र 10वटा संस्थासँग नेपाल टेलिकमसँग सम्बन्धित जिकेहरू आउँछ। 5 महिना 13 भदौ महिनाको 13 गते दिनको 2 बजे, दिनको 2 बजे हुन्छ फर्स्ट पेपर हैन। त फर्स्ट पेपर चाहिँ 45 50वटा क्वेसन हुन्छ, जसको टाइम चाहिँ 45 मिनटको हुन्छ, 45 मिनटको हैन। त 2 बजेदेखि स्टार्ट हुन्छ भने 2:45मा फर्स्ट पेपर, 46 पनि हुन दिँदैन तिनीहरूले, 45मै लिइहाल्छ। त्यो नसोच्नु कि 46 या 47 भइहाल्छ या फिर 50 भइहाल्छ, 1 मिनट पनि बढो 44मा लिइहाल्छ त्यो मन्जुर, तर 46मा लिँदैन, त्यस्तो हो। 2:45सम्म हामीले फर्स्ट पेपर गरिहाल्यो। त्यसपछि बाँकी बस्यो 15 मिनट। त्यो 15 मिनटमा हामीहरू के अरे मलाई चाहिँ योभन्दा अगाडिको पल्ट साथीहरू 30 मिनट आधी घन्टाको ग्याप दिएको थियो। आधी घन्टाको फर्स्ट पेपर लेखेर 8 बजेदेखि 2082 साल 3 महिना 14 गते इक्जाम भएको थियो। म आफ्नो पालाको भन्दैछु साथीहरू अलिकति, जसमा 8 बजे बिहान 8 बजे इक्जाम थियो। 8 बजेर 45 मिनटसम्म मैले फर्स्ट पेपर दिएँ र 9 बजेर 15 मिनटदेखि सेकेन्ड पेपर स्टार्ट भएको थियो। आधी घन्टा ग्याप दिएको थियो, तर यसमा 15 मिनट मात्रै ग्याप दिएको छ साथीहरू। 2:45देखि 3 बजेसम्म ठ्याक्कै तपाईँलाई दिएको छ, 15 मिनट ग्याप हुन्छ। त्यसपछि सेकेन्ड पेपर हुन्छ। 2083 साल 5 महिना 13 गते नै हुन्छ, 3 बजेदेखि हुन्छ साथीहरू। फर्स्ट र सेकेन्ड पेपर एकै दिन हुन्छ। यो खरिदार सेवा जस्तो छैन कि फर्स्ट पेपर आज भयो, 2 महिना बाद सेकेन्ड, 2 महिना बाद थर्ड, त्यस्तो छैन। यो एकै दिन हुन्छ एक्जाम, 15 मिनटको हेरफेरमा रहेको छ। अनि परीक्षा केन्द्र चाहिँ, परीक्षा केन्द्र तपाईँहरू जहाँबाट प्री टेस्ट इक्जाम जहाँबाट पनि दिन पाइन्छ, तर यो छ नि टेलिकमको चाहिँ तपाईँ फर्म जहाँबाट भरे नि इक्जाम दिन काठमाडौँमै आउनुपर्छ। यसको इक्जाम काठमाडौँको अलग अलग विद्यालयमा हुन्छ हैन। अनि यो फर्म एप्रुभ भएको छ कि छैन, नामावली अस्ति नै आइहालेको छ साथीहरू, तपाईँहरू हेर्नु भएको छ कि छैन? मैले चाहिँ 2 3 5 6 जनाको मैले नामावली हेरिदिएको थिएँ कि तपाईँको नामावली आएको छ कि छैन, तपाईँहरू भन्नुहुन्थ्यो, त्यसको पनि भिडियो बनाएको छैन, बनाइदिँदा तपाईँहरूलाई धेरै त्यो हुन्छ। तपाईँहरू हेरिहाल्नु भएको होला, त्यो एनटिसीको वेबसाइटमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ कि कसको कसको फर्म एप्रुभ भएको छ कि छैन भनेर। त्यस्तै चौथो तहको लागि भइहाल्यो। र अब यो टेलिकम टेक्निसियन यहाँ छ नि, कति नम्बर, 19 नम्बरमा छ टेलिकम टेक्निसियन, उसको इक्जाम चाहिँ 5 महिना 21 गते हुन्छ। यहाँ चाहिँ रहेको छ 5 महिना 21 गते, अनि बिहान 9 बजे रहेछ। त्यस्तै 22 गते 9 बजे सेकेन्ड पेपर रहेको छ टेलिकम टेक्निसियन, यो पनि चौथो तह नै हो। त्यस्तै यो सातौँ तहहरू, छठौँ तहहरूको दिएको छ साथीहरू, योहरू हेरिहाल्नु होला तपाईँहरू। मैले चाहिँ त्यो इम्पोर्टेन्ट लाग्यो त्यही भएर त्यो भने। अनि त्यस्तै यो हेर्नु, यो द्रव्यमा हेर्नु त, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डटपेन कलम मात्र प्रयोग, उम्मेदवार यानि कि परीक्षा दिने विद्यार्थीले मात्र कालो युज गर्ने, no blue, no red, no green, केही होइन, बस ब्ल्याक ब्ल्याक ब्ल्याक। त्यस्तै प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथ लिई परीक्षा सञ्चालन हुन 1 घण्टा अगावै परीक्षा भवनमा आइहाल्नुपर्छ। तपाईँहरू प्रवेश पत्र लिएर जानुहोला, साथै एउटा नागरिकता पनि लिएर जानुहोला। नागरिकता पनि यहाँ तल भनेको होला सायद। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। तपाईँहरू त्यहाँ म्याथ हुन्छ, म्याथमा तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्न, त्यसैले मोबाइलहरू नलग्नुहोला, मोबाइल लगे पनि बाहिर राख्नुहोला हैन। त्यस्तै वस्तुगत बहु उत्तर मल्टिपल चोइस यानि कि जिकेमा प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो क्यापिटलमा एबिसिडी लेख्नुपर्छ। त्यो खरिदार सेवा जस्तो छैन कि गोलो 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 हुन्छ त्यसमा भरिदिने, त्यस्तो हुँदैन। एबिसिडी लेख्नु धेरै नै सजिलो छ साथीहरू यो, त्यही भएर I love it Nepal Telecom. परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै, मैले भने नि नागरिकता या फिर परिचय, त्यो नेसनल आइडी कार्ड जसलाई परिचय पत्र पनि भनिन्छ या फिर राष्ट्रिय परिचय पत्र भन्छ, त्यो एउटा लिएर पनि जानुहोला जसमा यहाँ भनेको छ। त्यस्तै लोकसेवा आयोग नियमावली 2079 को नियम 68 मा भएको व्यवस्था बमोजिम लेखन सहयोगी आवश्यक पर्ने उम्मेदवारले आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयमा स्वयं उपस्थित भई परीक्षा सञ्चालन हुन 10 दिन अगावै ए जस्तो कि कोही अपाङ्ग छ या फिर केही छ त्यसको लागि होला सायद यो, सायद होइन, त्यही लेखन यहाँ भनेको छ नि, लेखन सहयोगी आवश्यक पर्ने उम्मेदवारले आयोग परीक्षा सञ्चालन हुने कार्यालय स्वयं उपस्थित भई परीक्षा योसमा 10 दिन अगाडि निवेदन दिनुपर्छ। यो चाहिँ जसले लेख्न सक्दैन त्यसको लागि हो मेबी। अनि योहरू भइहाल्यो नि तपाईँहरूलाई सब जानकारी। अब त इक्जाम पनि आइहाल्यो, तपाईँहरू आफ्नो प्रिपेरेसनलाई धेरै राम्ररी गर्नुहोला, धेरै जोड दिनुहोला। हामीहरूको लागि इम्पोर्टेन्ट चाहिँ यो 11 नम्बर रहेको छ साथीहरू, 11 नम्बर। अनि टेलिकम टेक्निसियन पनि रहेको छ। अनि 3 तहको चाहिँ छैन, 3 तहको चाहिँ खोइ, ए यहाँ पो रहेछ जुनियर टेक्निसियन। म पनि कस्तो यहाँ जुनियर टेक्निसियन 10 11 जुनियर टेक्निसियन, अनि त्यसपछि हुन्छ यो सहायक, अनि त्यसपछि हुन्छ टेलिकम टेक्निसियन। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। मैले चाहिँ यो इम्पोर्टेन्ट होइन, म यो तिनवटाको बारेमा भनेको छु। इम्पोर्टेन्ट त सब हो, हेर्नु त 9 9 तहको हो। म चाहिँ कहिले पुग्छु यो तहमा। हस्, भइहाल्यो, तपाईँहरूलाई जानकारी मिलिहाल्यो। तब अब भदौ 13 गते इक्जाम छ, मजाले आफ्नो प्रिपेरेसन गर्नु, मजाले जे हुन्छ त्यो। हस्, गुड नाइट।